छौँ आज। वास्तवमा यो आजको यो यस्तो खालको अनुगमन सायद डोल्पा जिल्लामा कमै मात्रै भयो होला योभन्दा पहिला पनि। यसको केही न केही नतिजा आउँछ भन्ने सबैलाई हामीले अलिकति आशा पनि लागिरहेका छौँ। अब हामी धेरै कुराहरू सुन्यौँ, स्थानीयवासीका गुनासाहरू पनि सुन्यौँ, अनि यसपछि गएर चाहिँ यो कन्ट्र्याक्टरको तर्फबाट पनि कुरा सुन्यौँ, कार्यालयको कुरा पनि सुन्यौँ र अब जिम्मेवार निकाय, सरकारवाला निकाय सबैले अलिकति चाहिँ तपाईँको भन्ने निकाय भने सिडिओ कार्यालय, म आफै त्यसको चाहिँ प्रमुख भएको कारणले मेरा व्यथा पनि आफ्नै ठाउँमा छन्, म यहाँहरूलाई राख्न चाहन्छु। वास्तवमा मान्यज्यूले फोन गर्नुहुन्छ, सिडिओ साहब यस्तो बेइज्जत भयो हाम्रो त, त्यो ठेकदारलाई अलिकति काम गर्न लगाइदिनु पर्यो भनेर चाहिँ तपाईँको मान्यज्यूले फोन गर्नुहुन्छ। अन्य चाहिँ पालिकाको अध्यक्षज्यूले बार बार जानुहुन्छ, पत्रकार साथीहरू भेटिए पनि कुरा गर्नुहुन्छ। अनि त्यसपछि चाहिँ फोन गर्यो, अब कन्ट्र्याक्टर साथीले दुःख नमान्नु होला, तपाईँ यहीँको स्थानीयवासी हुनुहुँदो रहेछ, तपाईँ आज चाहिँ 3 महिना कि 4 महिनापछि बल्ल तपाईँको अनुहार देखेँ मैले, तपाईँले यो बाटो पनि लिनुभएको रहेछ, त्यसपछि गएर त्यो चाहिँ रह परेलाको बाटो पनि लिनुभएको रहेछ। त्यो रह परेलाको बाटोमा चाहिँ मान्छे खोज्दाखेरि चाहिँ खुट्टा भाँचिएर चाहिँ तपाईँ चोट लागेर चाहिँ त्यत्रो समस्या पऱ्यो, तपाईँ हामीले सुरक्षा फौज लिएर चाहिँ बाटो सफा गर्नु पऱ्यो, तपाईँहरूले चाहिँ कुनै टेरपत्तर लाउनु भएन, तपाईँहरूले फोन स्विच गरेर बस्नुभयो। यो बाटो बिगार्नमा तपाईँ स्थानीयवासीहरूको धेरै ठुलो चाहिँ भूमिका छ, यसमा दुःख नमान्नु होला। तपाईँहरूले किन कहाँ तालेर बोक्नु भएको छ? हामीले खुट्टा हेरेर पत्याइसक्यौँ कि तपाईँका चाहिँ यत्रो बाटो बनाउने बाटोका साधनहरू हेर्दा देखिए दुईवटा डोजर छन्, त्यसका दाँत छैनन्, दाँत नभएका दुईवटा डोजर ल्याएर यो बाटो बन्छ। कतिको ठेक्का हो यो चाहिँ इन्जिनियर साहब? 14 करोडमा त लाग्यो। टोटल बजेट कति हो? 28 करोडको बजेट 14 करोडमा लिने। अब यो कति कति पर्सेन्ट बिलो लिनुभयो तपाईँहरूले? आँखा चिम्लेर ठेक्का हाल्ने, आफ्नो ठाउँ डुबाउने त तपाईँहरू नै हो नि। त्यो साथी जुम्लाको होइन, हुम्लाको हो। अघि जुम्लाको भन्यो भने त्यो हुम्लाको साथी हो होइन, हामी कर्णालीकै साथीहरू डुबाउने, हामी अरू कसैले डुबाएको छैन। तपाईँहरू किन काममा? अब म तपाईँलाई फोन गर्छु। अब एउटा कुरा के हो भने केही कुरा भएन भने तपाईँले भने म तपाईँले नै एक्सन लिन्छु। त्यो बाटोमा अस्तिदेखि चाहिँ ढुङ्गा खसिया छ, म त्यो ध्रुवलाई फोन गरेर त्यो ढुङ्गा हटाउनु पऱ्यो, खच्चड हिँड्न गाह्रो भयो भने अँ भन्छ, खै त अहिले आउँदा ढुङ्गो त्यही छ त। अनि यस्तो तरिकाले तपाईँले के काम गर्यो भने गर्छु भनेर फुर्ती गरेर हुन्छ? एउटा बाटोको ढुङ्गा हटाउँदैन अनि तपाईँको यत्रो विस्फोट गरेर सक्छु भने हुन्छ? तपाईँको यहीँसँगैको बाटो हो, त्यो चाहिँ तपाईँको मुड्के चुलामा त्यो पनि ठेक्काकै बाटो हो, त्यसले विस्फोटक पदार्थ ल्याएर काम सकिसक्यो। अब तपाईँहरूले विस्फोटक पदार्थै ल्याउन सक्नुहुन्न। कहिले हो हामीले सिफारिस गरेको? तपाईँ मङ्सिरको 16 गते चाहिँ सिफारिस गरेको छ जिल्ला प्रशासन कार्यालयले, विस्फोटक पदार्थ ल्याउनु पऱ्यो भनेपछि होइन। अब अझ असोजको कति बेला गरेको छ। अब त्यत्रो समयसम्म तपाईँहरूको काहीँ कानमा तेल हालेर सुत्नुहुन्छ। अनि यो कार्यालयलाई मैले कतिचोटि फोन गर्ने? मैले त तपाईँहरूले हिजो मात्रै भने, तपाईँहरू हिजो मिटिङ गरेर फर्किन लाग्नु भएको थियो, मैले तपाईँ यहाँ मिटिङ गरेँ होइन, फिल्डमा गएर मिटिङ गर्नुपर्छ भनेर उहाँले पनि हप्काएर हिजो चाहिँ मैले चाहिँ मिटिङ पनि त्यहाँ गर्न लगाएन। त्यो कार्यालयको इन्जिनियरलाई फोन गरेर जहिले तपाईँको चाहिँ काठमाडौँ छु भन्छ। तपाईँहरू जिम्मेवार होस्, जिम्मेवार होइन भने हात खडा गर्नुहोस्, त्यतिकै चाहिँ तपाईँ नअड्काउनुहोस् के। वास्तवमा सकिँदैन भने त्यो दुईवटा त्यो दान नभएका डोजरले बाटो बन्छ र? अहिले आएको हामी 3 घन्टा हिँडेको बाटो हो, 3 घन्टा हिँड्न बाँकी छ अझ। लासिकिया भन्ने बाटो इन्जिनियर साहब तपाईँहरू आउनु भएको छैन, लासिकिया भनेको माथि हो, 3 घन्टा अझ हिँड्नुपर्छ भनेपछि आधा बाटो उता बाँकी छ, त्यहाँ विस्फोटक पदार्थ पड्काउनु पर्ने ठाउँ छैन, खै त काम गरे। अनि तपाईँको वर्क सेड्युल खै? तपाईँको 75% चाहिँ काम समय सकिसक्यो, 10% काम भयो भन्नुहुन्छ। अनि यो खै त वर्क सेड्युल मिलेछ तालमेल? तपाईँले अफिसले कतिपल्ट एक्सन लिनुभयो? मैले अघिल्लोचोटि पनि तपाईँले भनेको थिएँ, कतिचोटि तपाईँले रिभाइज वर्क सेड्युल माग्नुभयो, तपाईँ त बार बार गर्नु पऱ्यो नि त। अनि यो भोलि बिहान चाहिँ तपाईँ के हुन्छ, फेरि अदालतमा जान्छ ठेकदार, अनि तपाईँ हामी कार्यालय पछाडि हुने होइन। यो सरकारी कमजोरी पनि तपाईँहरू यो भेरी करिडोर जाजरकोटमा भएको कारणले यो कुराहरूमा निगरानी चाहिँ हुन सकेन। मैले यो कुरा चाहिँ यहाँ आएछु भने अस्ति मान्यज्यूलाई भने त्यो तुरुन्त अफिस यहाँ सार्नु पऱ्यो। यो कुरा चाहिँ आजै हामी निर्णय गरेर पठाउँछौँ होइन, सरकार निकाय पठाउँछौँ। आजको सर्वदलीय सर्वपक्षीय बैठक छ, आजै त्यो भेरी करिडोर तुरुन्तै यहाँ चाहिँ माथि सर्नुपर्छ। यदि काम गर्ने हो भने नभए अफिस उठाएर लिए हुन्छ, यो किन राख्नु पऱ्यो बेकार होइन। यो चाहिँ तपाईँ मैले भन्ने तपाईँहरूले हो, तपाईँहरूले भन्ने चाहिँ अब चाहिँ यो कानमा फोन लाग्दैन भन्ने भयो, स्विच अफ गरिदिए भयो, म ठेक्का काम छ टेन्डर गर्नुपर्ने छ भनेर आउने नआउने होइन। अब यो स्थितिमा हो भने यहाँको काम बन्दै बन्दैन। यो कुराहरूमा चाहिँ तपाईँहरू स्थानीयवासीहरूले बाटो बन्ला भन्ने कुरा आशा नगरे पनि हुन्छ। प्रष्ट कुरा मैले यहाँले भन्ने, ठेकदारको ताल त्यस्तो, ठेकदारलाई स्थानीयले बोकिया छ, काँधा ल्याएको छ, काम गर्दैन, फोन स्विच अफ गरिरहेको छ, एउटा ढुङ्गो पनि फाल्दैन। अनि त्यसपछि गएर चाहिँ काम गर्न सक्छौँ भनेर त्यो कुरा गरेर हामी पत्याउँछौँ। यो हुनै नसक्ने कुरा हो। यसको कारवाहीको प्रक्रिया अहिले नै कार्यालयले बढाओस्, त्यो चुपेर कानमा तेल हालेर नबसोस्। कार्यालय गर्नुपर्ने काम के हो त्यसको पदार्थ हामीलाई पनि दियोस्, अनुगमन गर्ने निकायलाई पनि दियोस्, जिल्ला प्रशासनलाई दियोस्, भौतिक मन्त्रालय सडक कहाँ कहाँ दिनुपर्ने हो त्यसको चाहिँ तपाईँले लिएको एक्सन अहिलेसम्म के कतिपट्टि सोध्नुभयो उहाँहरूले? स्पेसिफिक रिभाइज चाहिँ तपाईँको वर्क सेड्युल कतिचोटि माग्नुभयो? काम समय समय 75% सिद्धिसक्दा पनि काम 10% हुँदाखेरि तपाईँ कानमा तेल हालेर बस्ने, त्यसको दिनै ठेकदार चाहिँ तपाईँको चाहिँ इन्जिनियर सर हुने, लास्टमा चाहिँ तपाईँको कार्यालयको चाहिँ तपाईँको तथालिङ्ग बनाउने मैले अघिल्लोचोटि पनि कुरा गरेँ हो।
फेरि पनि त्यही कुरा दोहोऱ्याउनु पर्ने अवस्था आउँछ। त्यस कारणले सिडिओले गर्न सक्ने पर्ने कुरा केही छैन। ए फोन गर्ने, फोन स्विच अफ गरेर बस्नुहुन्छ, अरू त केही त कारवाही गर्ने अधिकार पनि छैन, ल्याएर थुन्ने अधिकार पनि छैन। अब भन्ने त हो, भन्दाखेरि पनि त दुःख मान्छ, स्थानीय मान्छेले यतिभन्दा दुःख मान्नुहुन्छ होला होइन। त्यस कारणले काम हामी स्थानीयले बिगारेका छौँ है, त्यस कारणले दुःख नमान्नु होला। मैले अब तपाईँले प्रतिनिधि भएर आउनु भएको छ, मैले भनेको काम गर्नु भएन, अब केही समस्या पऱ्यो म तपाईँले समात्ने हो अब है, कुरा बुझिराख्नु होला। फोन स्विच अफ गरेर पनि दुःख सुख मान्नु होला। तपाईँको फोन 3 महिना भइसक्यो रपरेला बाटोमा त्यत्रो हुँदाखेरि कहाँ लाग्यो तपाईँको फोन? ए तपाईँ त्यत्रो मान्छे खुट्टा भाँचियो तपाईँको, तपाईँ कहाँ गएर बस्नुभयो? हामीले त्यत्रो सुरक्षा फौज लिएर बनाउनु पऱ्यो, तपाईँहरू तिलाएर बस्ने हो, त्यत्रो जिम्मेवार हुनु पर्दैन। त्यो माथि माथि ढुङ्गा फालिदिएछ, त्यो त सेफ हस्पिटल जाने बाटो पनि उहाँहरूले लिएको बाटो हो त्यो चाहिँ। अब स्थानीयले काँध हालेर बोक्ने, अनि तपाईँको ठेकदार चाहिँ तपाईँको चाहिँ कन्ट्र्याक्टर साइडमा आउँदैन आउने, अनि तेल पनि छैन, केही पनि छैन, यस्तो तरिकाले काम हुन्छ। त्यस कारणले साथीहरू जिम्मा लिने हो भने उनीहरूमा जिम्मा लिनुहोस्, आफू त आफै पनि गर्न सक्ने हिसाबले लिनुहोस्, होइन भने यस्तो तरिकाले लथालिङ्ग गर्ने कुराले त्यो हामी तपाईँ पनि पछि तपाईँ पनि यहीँ ठाउँको बासिन्दा, हामी पनि यहीँ ठाउँको बासिन्दा, अलि दुःख लाग्छ। किनभने पैसै नभए त पैसा भएन, पैसा भएर ठेक्का लागेको बाटो अब 9 महिनापछि तपाईँहरू अदालत जानुहुन्छ, यही त हो नि तपाईँ ताल चाहिँ होइन। यो काम नगर्नुहोस्, सक्नुहुन्न भने अहिले हात उठाइदिनुहोस् सजिलै समयमा, किन 9 महिना कुर्नुहुन्छ बेकार अनावश्यक। होइन भने तपाईँहरूको साइडमा चाहिँ तपाईँको काम गरेर ताल त्यही हो, एउटा पनि उ छैन, इक्विपमेन्ट छैन। इक्विपमेन्ट यत्रो चाहिँ तपाईँले चाहिँ 28 करोडको चाहिँ तपाईँ काम गर्ने इक्विपमेन्ट त्यो दुई दाँत बाँचेका हुन्, डोजरले काम गर्न सक्छ? खै त यत्रो बाटो बाँकी अझै माथि छ, मात्र के त्यहीबाट त आएको छैन भने यताबाट कति काम भएर केही पनि भएको छैन। त्यसकारण यी कुराहरू चाहिँ आज गर्नुपर्ने कुरा के हो भने त्यो भेरी करिडोर तुरुन्तै यहाँ डोल्पामा आउनु पर्यो। यहाँ सबैको हाम्रो एउटा एकै आवाज त्यही छ, अफिस यहीँ बस्नु पर्यो, कार्यालय चाहिँ इन्जिनियरदेखि लिएर डीदेखि लिएर यहाँ बस्नु पर्यो होइन। कन्ट्र्याक्टरसँग के के काम अहिलेसम्म गर्यो त्यो रिभाइज चाहिँ तपाईँको ओभर सेड्युल चाहिँ त्यही अनुसार ल्याउनु पर्यो होइन। गर्न नसक्ने हो भने आवश्यक कानुनी कारवाही के छ त्यो प्रक्रियामा जानु पर्यो।